नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो GDC YouTube च्यानलमा। आजको नयाँ भिडियो मैले अनबक्सिङ गर्न गइरहेको छु, जुन सेल्फी स्टिकको बारेमा। तपाईहरुले कुनै पनि ठाउँमा नयाँ टुरहरू गर्दा अथवा कुनै पनि नयाँ फिचरहरूको बारेमा भिडियो लिनुपर्दा सिङ्गल आफूले फोटो खिच्न अप्ठ्यारो हुने भएको हुँदा र हामीले कुनै पनि ठाउँमा सिङ्गल एक्लै भएको अवस्थामा आफ्नो पनि त्यस नयाँ फिचरको फोटो आओस् भन्ने हिसाबले सेल्फी स्टिकको अति नै उपयोगिता हुन्छ। र मैले मार्केटमा गएर यो चाहिँ हेरेको छु र मलाई मन पर्यो। अब यो चाहिँ मैले हेरेको चाहिँ छु, तर फेरि पनि खोलेर अनबक्सिङ गर्छु, डिटेलमा तपाईहरुलाई बताउने छु। ओके, बताउनुभन्दा पहिला हल्का सिनेमेटिक्स अथवा मोनेटाइज भन्छ के भन्छ हैन, एउटा भिडियो बनाएको छु, त्यो चाहिँ हेरौँ, त्यसपछि म डिटेल बताउने छु। एकछिन एकछिन गाइस, भिडियो रमाइलो छ हैन, विशेष गरी टिकटक युजरहरूको लागि र सेल्फीहरूको लागि अन्तिमसम्म हेरिदिनु होला। र भिडियो हेरेर यो च्यानलमा कमेन्ट त गर्नु नै पर्यो हैन, राम्रो नराम्रो तपाईहरु कमेन्ट गरिदिनु होला हैन। अनि त्यसपछि लाइक पनि दिनु होला, अनि कमेन्ट पनि दिनु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ओके, ल अब हामी सुरु गरौँ। यसको यो बाहिरी भागमा यस्तो छ है, यहाँ लेखहरू अनि त्यसपछि यस्तो देखाइरहेको छ। र यो सेल्फी स्टिक है, सेल्फी स्टिक छ। अनि यो चाहिँ मेड इन चाइना, मेड इन चाइनामा बनेको तयार भएको हो। र मैले यसलाई खोल्दैछु। यसमा सर्वप्रथम यो छ, अति नै मलाई राम्रो लाग्यो यो हैन, हेर्दा एकदम छोटो पनि छ। अनि त्यसपछि अब यसलाई यसरी खोल्न सकिन्छ हैन। अनि यसको यो अगाडिको भाग पनि छ, यो लाइट पनि बल्छ यो भागहरू। कुनै पनि आफूले फोटोहरू लिँदा अँध्यारो ठाउँहरूमा यो लाइट पनि बल्दछ। अनि त्यसपछि यसको लेन्थ यति लामो पनि हुन्छ है। अब हामीले यसलाई आफ्नो इच्छा अनुसार कता कुनतिर मोड्ने, कसरी मोड्ने हैन। अब यसमा यहाँ यो पनि छ, यसमा यो फोटो जस्तै हामीले मोबाइलहरू राख्नको लागि अनि यसलाई चाहिँ रोटेट गर्न पनि सक्छौँ हैन। अनि त्यसपछि यो भयो। अनि यसमा ब्लुटुथ पनि छ है। अनि हामीले सिधै मोबाइलबाट यसबाट एउटा खुसी मलाई एउटा राम्रो लागेको भनेको यसमा चार्ज गर्नु नपर्ने, सिधै ब्याट्री लाग्दो रहेछ, लङ समयसम्म प्रयोग हुन सक्ने भयो। अनि त्यसपछि अनि अर्को कुरा सेल्फी स्टिक भयो हैन। अनि यसमा यसको लेग पनि छ के, अब यो लेग छ, लेगबाट हामीले राखेर एक्लै बसेर आफूले यसलाई ट्राइपोडको रूपमा राखेर पनि हामीले कुरा गर्न सकिन्छ, टक्क राखेर यसलाई रोटेट गरेर हैन, यो बनाउन पनि सकियो। अनि त्यसपछि यो त भयो। अनि त्यसमा यसको साथमा अर्को यो पनि छ, यो चार्ज गर्ने हैन, यो बत्ती यसको यहाँ चार्ज गर्ने यो दिएको छ, यहाँ चार्ज लिनको लागि। अनि त्यसपछि हामीसँग एउटा यसमा लेखेको छ, सबै यसमा दिएको छ है। यो हेरेर पनि हामी चाहिँ गर्न सक्छौँ। अनि त्यसपछि यतातिर यो फिचरहरू अनि कसरी के गर्ने, कस्तो गर्दा राम्रो हुन्छ भन्ने एकदम एकदम अति नै उपयोगी मलाई लाग्यो। अनि त्यसपछि यसमा अर्को कुरा के छ भने एकदम प्राइसको रूपमा भन्नुपर्दा एकदम सस्तो। यो प्राइस भनेको हजुरहरूको लागि एकदम सस्तो, बजार मार्केटमा त्यस्तो धेरै महँगो पनि नपर्ने हैन, एकदम सुपथ मूल्यमा जम्मा यसको प्राइस भन्नुपर्दा मैले चाहिँ 400 रुपियाँ मात्रै खरिदेको है। 400 रुपियाँमा पाएको, खास धेरै महँगो पनि पर्दैन। अनि यसमा हामीले यो छ, यसलाई कस्न पनि मिल्यो, यसलाई हामी कस्छौँ। अनि त्यसपछि हामी यो लामो बनाएर हेर्न पनि सक्यो, अनि आफूले उसमा कुरा गर्न पनि मिल्यो फोटाहरू। अनि यो यहाँ राखेर जस्तो हामीले ट्राइपोडको रूपमा सिङ्गल हामी एक्लै फोटोहरू सुट गर्दा लिँदा अति नै उपयोग छ यसको लागि, यो मोबाइलको लागि अति नै उपयोगी छ। अनि यो ट्राइपोडको रूपमा हुन्छ, हामीले लेग राखेर यसरी गर्न सकिन्छ हैन। यो साह्रै नै मन पर्यो मलाई। तपाईँहरूलाई पनि यदि आवश्यक परेमा यसरी हजुरहरूले चाहिएमा मार्केटमा पाउन सक्नुहुन्छ, जुनसुकै मार्केटमा पाउन सकिन्छ। यस्तो हेर्नुहोला, मलाई चाहिँ यो मन पर्यो हैन। यसमा हजुरहरूले ल सो गाइज, मैले सेल्फी स्टिकको बारेमा मैले बुझेसम्म जानेसम्म यहाँसम्म तपाईँहरूलाई बताएँ हैन। कतिपय बाई गर्न चाहनुहुन्छ भने तपाईँहरू मोबाइल पसलहरूमा र क्यामेरा पसलहरूमा पनि पाउन सक्नुहुन्छ। यति भन्दै तपाईँहरूमाझ म बिदा लिन्छु। हवस् त, धन्यवाद।